तपाईँलाई बाइबल सामान्य ज्ञानतर्फ लान्छौँ।
बाइबल सामान्य ज्ञानमा आज हामीले 10वटा प्रश्न र उत्तरहरू लिएका छौँ। पहिलो नम्बरमा रहेको छ, कहाँका राजाले यरूशलेम स्थित परमप्रभुको मन्दिरको पुनर्निर्माण गर्ने घोषणा गरे?
फारसका राजा कोरेसले, एज्रा 1:1 अनि 4:3 र 5:13 पदमा उल्लेख गरेको छ।
दासदासी र गवैयाहरू बाहेक बेबिलोनी कैदबाट फर्किएर यरूशलेममा परमप्रभुको भवन निर्माण गर्न आएका सबै मानिसहरूको सङ्ख्या कति थियो?
42,360 थियो, एज्रा 2:64।
यरूशलेममा फर्किएपछि परमेश्वरको वेदी निर्माण गर्ने काममा को लागे?
सेरुबाबेल र तिनका सहयोगीहरू, एज्रा 3:2।
यरूशलेममा मन्दिरको पुनर्निर्माण कार्य रोकिएको समयमा दारा राजाको पालामा कुन कुन अगमवक्ताले परमेश्वरको नाउँमा अगमवाणी बोले?
हाग्गै र जकरिया अगमवक्ताले अगमवाणी बोलेका थिए। यसलाई हामीले एज्राको पुस्तक 5 अध्यायको 1 अनि 6 अध्यायको 14 पाउँदछौँ।
रोकिएको परमप्रभु परमेश्वरको मन्दिरको पुनर्निर्माणको कामलाई कुन राजाले फेरि थालनी गर्ने हुकुम गरे?
दारा राजाले, एज्रा 6 अध्यायको 1 र 12 पद।
परमप्रभुको मन्दिरको पुनर्निर्माण कुन कुन राजाको उर्दी अनुसार सम्पन्न गरियो?
कोरेस, दारा र आर्तशास्त्र राजाहरूको उर्दी अनुसार, एज्रा 6 अध्यायको 14।
एज्रा परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थाको एक निपुण के थिए?
एक निपुण अध्यापक थिए।
एज्राले आफैलाई के गर्न समर्पण गरेका थिए?
परमप्रभुको व्यवस्था अध्ययन र पालन गर्न साथै इसरायलका धर्मविधि र धार्मिक शिक्षा सिकाउन एज्राले आफैलाई समर्पण गरेका थिए। यसलाई हामीले एज्रा 7:10 पदमा पाउँदछौँ। र अब भने हामी तपाईँलाई केही रोचक जानकारीहरू सुनाउनेछौँ र सुरुमा रहेको छ, कागजको आविष्कार चीन देशमा भएको थियो। चन्द्रमाको ढुङ्गामा अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनको हस्ताक्षर छ।
इस्वी सम्वत 1831मा डाइनामोको सिद्धान्त माइकल फराडेले पत्ता लगाएका हुन्। चन्द्रमाको धरतीमा उत्रिने दोस्रो मानिस एडविन युजिन एल्ड्रिन हुन्।
ग्रिक भाषाबाट हरियो शब्द लिएर रसायनशास्त्रमा क्लोरिन तत्त्वको नाम राखिएको छ। थाइरोइडको खास काम शरीरको गति नियन्त्रण गर्नु हो। त्यसैले यसलाई शरीरको एक्सिलेटर उपनामले पनि चिनिन्छ।
मानव शरीरको 20% भाग प्रोटिनले बनेको हुन्छ। त्यसैगरी तत्त्व पाइन्छ। त्यसैगरी मानव शरीरमा रहेको लेप्टिन नामको हर्मोनले मनुष्यको खानपिनको प्रक्रियालाई नियन्त्रित गर्दछ। त्यसैगरी 11औं रोचक जानकारीमा रहेको छ, पृथ्वी प्रति घण्टा 1600 किलोमिटरको दरले घुम्छ। 12औंमा रहेको छ, पृथ्वीको सतहभन्दा 200 माइल उचाइसम्मको आकाशलाई वायुमण्डल भनिन्छ।
र प्रिय श्रोता।